फलै छन् त मस्त फुलहरू लाग्यो।
अब कति त्यही त, यो कुन त कर्मकै भएर गएको
छ लौका। लौका छ।
बोर्ड पनि क्वालिटी छ, तर पिएनआर कमी जस्तो छ कि मुन्टा चाहिँ पहिले सानो भइसक्यो, मुन्टा आँटेर आउनुपर्ने।
के हो
त्यो कर्माकै डोरी हो,
ओ कर्म काँक्रै हो क्या त्यो भएपछि त डोरी हालेपछि काँक्रो नहाल्ने हुनुहुन्छ।
यो त ठिक छ त।
ए यो त सुपर डुपर रहेछ नि।
कर्माकै डोरी हो।
सुपर डुपर हो।
अघि त्यो भातसँग सलाद यसैको चाहिने थियो, पाइएन, समस्या भयो त, नत्र अलिक बढी जान्थ्यो, अलिक कम भयो।
समस्या हो है।
यसले चाहिँ गरेछ, यो चाहिँ हो है
यो हो नि।
मैले त अहिले तपाईँको झन् तारको सट्टा यही हालिदिएको छु नि, जिआई तार।
साढे, तर तन्किँदो रहेछ,
अलिकति नुङ्गिन्छ नुङ्गिन्छ, तर मेस गरी तान्नुपर्छ।
नुङ्गिन्छ नुङ्गिन्छ तान्दा नि मलाई फ्लेक्सिबल रहेछ, नुङ्गिन्छ, तर यो अलिक बढी हो कि जस्तो लाग्यो।
तार पनि त तुरन्त नुङ्गिन्छ। अनि यो सजिलो हुने भएर कस्न पनि तान्नु पनि परेन नि त।
त्यो त हो,
प्रेरणा भनेको यस्तो हुने है,
सही हो, त्यही त मैले हेर्दैछु।
यो है
ओ
कर्मकै हेर्छ यो।
हो कर्मकै हो,
होइन, ऊ आँखले बिर्सेछ हौ।
हो यो त छोड्या छ कर्मको, चारवटा चाहिँ बसेछ,
ल यो चाहिँ हुने बिरेको चिलापात भने यो हो। यो चाहिँ राम्रो छ। त्यस अघि हामी जुन हामी अघि हामीले उ गऱ्यो नि,
चार पाँचवटा बसेछ।
त्यो काँक्राहरू त कस्तो थियो है।
ल यो चाहिँ चित्त बुझ्दैछ मलाई नि।
यो चाहिँ चित्त बुझिँदैन।
ऊ माथि गयो त्यहाँबाट झर्ने छ,
गते नै लेखाएर छ नि 2081 11 1 भनेर।
11 फागुन 1 गते गरेछ होइन, यो पछि रोप्यो नि त। फागुन 1 गते भने चैत्र 1 गते 30 दिन होइन, चैत्रको 5-6 गते बजार जान्छ नि,
त्यति छिटो हुर्किन्छ
35 दिनमा आउँछ नि कर्म। त्यही भएर त मान्छेले
रोपेको 35 दिनमा ठ्याक्कै निस्किन्छ। मैले रोपेको हो, तर गर्मी चाहिँ हिट चाहिँ नि पुग्नुपर्छ होइन।
यो
रोपेको 35 दिनमा ट्याक्कै निस्किन्छ।
यो काँक्रो
45 दिनमा,
35
35 दिन
35 दिनमै
रोपे सारेको
रोपेको सारेको 35 दिनमा काँक्रो फल्छ।
अनि कति कति केजी फलाउनु भयो त?
मैले त अब फलाउनु त त्यो पहिला सुरुमा लट गरेर लाग्यो, पहिला कस्तो हुन्छ भने ट्राई गरेँ, एक प्याकेट ल्याएर एकदम राम्रो फल्यो, धेरै पनि होइन एक प्याकेटमा, त्यही पनि अब 100 झाल 200 झाल जति रहेछ होला। त्यतिमा नि म लगभग लगभग एकचोटि टिप्दाखेरि कति 200 केजीसम्म टिपेँ मैले एउटा बोटबाट। फल्न चाहिँ राम्रो फल्यो।
एउटा बोट टोटल
एउटा
एउटा बोटबाट चाहिँ 200 केजी फल्यो एकचोटि टिप्दाखेरि।
एउटा बोटबाट
टनेलबाट
एउटा टनेल भने एउटा प्याकेट बिउ भएर क्या, मैले एउटा बोटमा एक प्याकेट
एक प्याकेट बिउ भन्नुभएको उहाँले।
टोटल
बिउ भने
एक प्याकेट बिउबाट एकचोटि
कति 200 केजी मात्रै कि?
एकचोटि टिप्दाखेरि 200 केजी टिपेँ।
टिप्दाखेरि 200 केजीसम्म।
अनि जम्मा कतिचोटिसम्म टिप्नु भयो त? अब
टिप्नु त 4-5 चोटिसम्म, 7 चोटि 8 चोटिसम्म टिपेँ होला मैले।
200 भन्छ त्यो चार पाँचचोटि, चार पाँच, यसको 5 किलो भन्छ क्या
अनि यसको तल चाहिँ नि अलि राम्रो फलेर जान्छ, माथि माथि गएर फुटा फुटा फल्छ, अनि सानो सानो फल्दै जान्छ क्या।
एउटा बोटो 5 किलो। यो
कर्माको काँक्रो।
कर्मको।
तर लोकल चाहिँ गर्मी भयो भने चाहिँ सेम फेरि लोकलै काँक्रो, अलिकति चिसो परेको छ हरियो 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 कलर आफै चेन्ज भएर पुरै हरियो हुन्छ, बोक्रा बाक्लो
यसको पनि तल बोक्रा अलिक भएको छ क्या थिक्नेस,
बोक्रा त बाक्लै हो,
हुन्छ।
त्यो भरमा चाहिँ।
बोक्रा त पुरै बाक्लै हो।
सर यताबाट छिर्ने हो तपाईँ मसँग,
राम्रो छ।
ल तपाईँ त्यहाँबाट हिँड्नुहोस् ल।
प्रेरणा भनेको
यो चाहिँ हो है बोट, त्यो कर्मकै हो, तर यसको सकर किन निकालेन? यसको सकर निकालेको भए सर हाइट हुन्थ्यो कि। ल यो चाहिँ
मैले पनि 4 प्याकेट लगाएको छु कि यसपालि।
कर्मकै, ल डिजाइन यही हो है। मल पेल्नुहोस् कर्म, योले दुःख दिन्छ क्या हाम्रोमा, यो बढी रातो यो खपटी
एउटा एक दुई लाइन
यो त अब हप्ता 10 दिनमा फल बजार गइहाल्छ नि।
यो काँक्रो त्यस्तै
पक्का जान्छ नि।
कस्तो छिटो आउनु त
तर थोरो फलेको छ हौ,
आउँछ।
काँक्रोको
पाँचवटा पाँचवटा देखिसकेँ, तर तिनवटा चिमोट्नुपर्छ भन्छ नि, यो यतिकै राख्यो भने नि यो बोर्ड हाइट जाँदैन फेरि, तिनवटा फाल्नुपर्छ।
पातलो छ एउटा चिमटबाट। होइन,
तिनवटा हाँगा
होइन तिनवटा फल
भिटामिन दिने, अनि भिटामिन दिने,
फल
तलको
मलजल गरेपछि आउँछ कि
आउँछ।
तलको
बोर्ड माथि जाँदैन के, पुड्कै बस्छ। लो हामी त्यही लोभ गर्छ, लोकिदिन्छ फेरि। अनि तिनवटा फाल्नै पर्छ।
अब यहाँ बसिसक्यो यो, अनि चिमट्नु पर्ने बसिसक्यो, अब त्यहीँ गयो। अनि अब बोट यति जान्छ नि, अघि अघि त्यहाँ देख्यो नि, अनि बढ्छ अनि सिद्धियो। अहिले त छ नि, अहिले हेर्नु त ल, यहाँ हेऱ्यो यहीँ राम्रो, त्यहाँ हेऱ्यो त्यहीँ राम्रो। ल ल हेर्नु काँक्रो, अँ ल हेर्नु काँक्रो।
हेर हेर लाग्ने होइन। यो नि काँक्रो
प्लास्टिक उडा 880सम्म
प्लास्टिक कहाँबाट उडाउनु?
त्यहाँ लोकल प्लास्टिक
खोइ
ऊ त्यहाँ तल
ए
ऊ राखेको। यिनीहरूले यहाँ त कम मिहिनेत गर्छ, हामी त काठमाडौँ मान्छे साह्रै अल्छी हो कसम।
मजाले
यिनीहरूले तिते करेला पनि म एकचोटि बिचमा जाडोमा आएको थिएँ, त्यस्तै गरी ओढाइरहेको थिएँ सबैमा। जब गर्मी बढ्छ नि हुलुक्कै छोडिदिन्छ, कहाँ तिते करेला खतमा जान्छ अनि तुरुन्तै फल्छ, बेचिहाल्छ। अब हामी चाहिँ आउँछ आउँछ गर्छ, अरूले भ्याइदिन्छ त्यसो आयो।
नाच्दै भयो
यो चाहिँ व्यवस्थित, यो चाहिँ व्यवस्थित खेती रहेछ।
व्यवस्थित खेती होइन यो चाहिँ के भन्छ नि, जस्तो परिश्रम उस्तो फल भने चाहिँ यसले कर्मको मल हालेको छ यहाँ फेरि टोटल्ली, नत्र भने यो बिरुवा यस्तो ढाँचाले आउँदै आउँदैन।
यहाँ।
अरूले के
यो बेर्ना हेर्नु, यो बेर्ना एकदम राम्रो फ्रेस बेर्ना छ कि।
हो मैले भनेको थिएँ फ्रेस अहिलेसम्म। अब यसको तलको पात पनि हेर्नु न, यो यहाँ कहीँ देख्नु भएको छ ऊ चाहिँ ऊ डाउनी मिल्ड्यु पाउडर मिल्ड्यु कहीँ देख्नु भएको छ र छैन नि। अरू रहेको कुरा के भन्दा यहाँ अलिकति देख्यो भने यहाँनिर मैले लिरिया ऊ लिफ माइनरको प्रकोप देखाएको छु अलिकति, अरू त्यो पनि छैन।
लिपमा त्यो त अब लिपाएर त गइहाल्छ नि, त्यो ठुलो कुरै भएन नि।
अनि ऊ पनि अनि अब यही हिसाबले बढ्दै गयो भने त फलेन, यत्तिकै जानु पऱ्यो क्या।
काठमाडौँले टप्छ यसले, काठमाडौँ टप्छ यसले।
हँ
काठमाडौँ त्यस्तो विधि अन्त बिक्री त काठमाडौँ बजारमा अलिक तान्दैन कि काँक्रो।
ऊ हालिदिनु
यो काँक्रो न गोर्खा काँक्रो तान्छ कालीमाटीतिर, यो चितवनतिर चाहिँ यो काँक्रो तान्छ फेरि।
चितवनमा त यो काँक्रो त उ नै रहेछ नि,
त्यही भएर अनि त्यहीँ अड्किन्छ क्या, कसो कुरा सुन्ने कसो नसुन्ने,
एकदम।
अरूभन्दा डबल माग्नु पर्दैन।
अनि लाउँ किन लाउँ लाउँ किन लाउँ हो सिद्धिन्छ अनि बिक्दैन। ला यति काठमाडौँमा त हो यो ढाँचाले आइहाल्छ नि, यतिको आउनु पऱ्यो मैले भनेको। ल काँक्रो गोलभेडा पनि यही स्टाइलले आउनु पऱ्यो। दहचोकमा त मैले उ गरेँ, दहचोकमा पहिला एककाल आमा भन्ने दाइले गर्नुभएको थियो, उहाँको अङ्कलले के अरे रामकोटमा, अनि अहिले नलिन चोकमा गर्छ केटाहरूले खेती।
दहचोक महिना त राम्रो
त्यहाँ टिम छ नलिन चोक केटाहरू यहाँ आएको छ, हेर्दा ऊ छ, तिनीहरूकोले गर्छ खेती। हो नि त हामीले नै गर्छ, तर हामीलाई नै अझ जित्ने गरी गर्छ क्या। यो काँक्रो अब यो ढाँचाले गर्नु पऱ्यो। ओ त्यहाँ एउटा डाउनीले हान्नु हान्न लाएर चाहिँ ऊ त्यो दुईवटा पातमा ऊ यहाँनिर ऊ त्यसमा त्यहाँ एउटा अर्को भाइरस भन्ने पनि देखिन लाएर चाहिँ, भाइरस त होइन त्यो, हो यसलाई भाइरस भनिदिन्छ फेरि, ए तपाईँको सर छ भनेर भाइरस के ठोक, केही न केही चाहिँ भएको थियो त्यो, खोइ त्यो म्याम भयो सोध्नुहुन्थ्यो यसो के हो यो भनेर,
कुन चाहिँ पात हो? त्यो होइन होइन, त्यो मेरो विचारमा चाहिँ त्यसलाई
के हो सकिङ पेस्ट हो, चुसेको हो चुसक किराले
चुस्या भए त त्यो एउटा पात मात्र चुस्दैन त।
के भएको त ल त्यो होइन,
मेरो विचारमा चाहिँ फेरि किराले चुस्या भए त पक्कै पनि जताततै चुस्थ्यो होला होइन।
त्यो भएको के त, अब भएको के त्यो हो, त्यो चाहिँ भन्नु पर्यो।
यसलाई मेरो विचारमा चाहिँ फेरि तपाईँहरूको विचार त एकचोटि त्यही हो त, चुस्या हो त तपाईँहरू विचारमा चुस्या।
विचार त ल भन्नु न के भएको। म
मेरो विचारमा चाहिँ यो ऊ भएको कि यो के अरे
होइन, कुनै कुनै बिउ पनि डिफेक्ट हुन्छ नि त, त्यो पनि होला।
यो स्टेज पनि हुन्छ त,
स्ट्रेस त होइन, स्ट्रेसले त्यो कहाँ देखिन्छ त्यस्तो, बरु पात खुम्रिन्छ नि,
पात खुम्रिन्छ नि। मतलब मेरो मतलब स्टेज मतलब ऊ भएको छ
स्ट्रेस त होइन, के
के अरे हुन्छ नि त, तत्त्व हुन्छ नि त, यो म्याग्नेसियमहरू नपुग्ने कारणले, सल्फरको कारणले, यिनीहरूको कारण चाहिँ यो देखा पर्छ नि त।
त्यो पनि होइन, होइन होइन त्यो त होइन।